हेलो एभ्रिवान, आज हामीले जुन हिल सिफर, जुन चाहिँ अर्को मोनो अल्फाबेटिक सब्स्टिट्युसन सिफर रहेको छ, यसको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला, जसमा हामीले एकदमै इम्पोर्टेन्ट इक्जाम्पल पनि गर्दैछौँ है त। सो तपाईँले यदि अरू सिफरहरूको बारेमा भिडियो हेर्नु मन छ भने तपाईँले प्लेलिस्टमा गएर चेक पनि गर्न सक्नुहुन्छ। जुन क्रिप्टोग्राफीको प्लेलिस्ट छ त्यसमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ है त। सो हिल सिफरलाई तपाईँले कसरी डिफाइन गर्न सक्नुहुन्छ, फर्स्ट अफ अल त्यो हेरौँ। Hill cipher is a polygraphic substitution cipher that uses matrix multiplication and linear algebra to encrypt messages भनेको छ, जसमा चाहिँ हाम्रो हिल सिफरमा, हिल सिफर भनेको चाहिँ एउटा पोलिग्राफिक सब्स्टिट्युसन सिफर हो, जसमा चाहिँ के हुन्छ भने म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ युज हुन्छ, जसमा अब हामीले जुन की छ, की चाहिँ हाम्रो म्याट्रिक्समा गिभन हुन्छ र म्याट्रिक्समा गिभन भइसकेपछि जुन हाम्रो जुन सिफर टेक्स्ट छ, हाम्रो जुन कुनै पनि सिफर अब टेक्स्ट छ, सिफर टेक्स्टलाई हामीले त्यसको भेक्टरको फर्ममा लान्छौँ अथवा म्याट्रिक्सको फर्ममा लान्छौँ र हाम्रो प्लेन टेक्स्ट छ त्यसलाई पनि हामीले म्याट्रिक्सको फर्ममा लाएर चाहिँ गर्छौँ है त। सो एकदमै इजी मेथड रहेको छ, यसमा चाहिँ अलिकति झुकिन चाहिँ तपाईँहरू झुकिराख्नुहुन्छ। सो हामीले एकदमै इम्पोर्टेन्ट इक्जाम्पल पनि डिटेलमा डिस्कस गर्ने नै छौँ। त्योभन्दा पहिला तपाईँले बुझ्नुपर्छ कि यसमा चाहिँ हामीले के गर्छौँ भने जुन हाम्रो लेटर छ, लेटर जुन हाम्रो अगाडिको भिडियोमा हामीले जुन सिजर सिफर हेऱ्यौँ, सिजर सिफरमा जुन हामीले हरेक जुन चाहिँ हाम्रो हरेक अल्फाबेटर अथवा लेटरलाई चाहिँ हामीले छुट्टा छुट्टै के गरेका थियौँ, हामीले छुट्टा छुट्टै इन्क्रिप्ट अथवा डिक्रिप्ट गरेका थियौँ भने हामीले यसमा चाहिँ के हुन्छ भने हामीले ग्रुपिङ गरेर, लेटरलाई ग्रुपिङ गरेर चाहिँ के गर्छौँ, हाम्रो यसमा चाहिँ ग्रुपिङ जुन हाम्रो लेटर छ त्यसलाई ग्रुपिङ गरेर इन्क्रिप्सन अथवा हाम्रो इन्क्रिप्सन अथवा डिक्रिप्सन चाहिँ गर्छौँ है त। सो यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। यति छ यसको कन्सेप्ट। सो यसरी चाहिँ हामीले अब यो हिल सिफरको थ्रुबाट कसरी गर्छौँ भनेर पहिला सुरुमा त्यो इक्जाम्पल हेरिसकेपछि बुझ्नुहुन्छ। त्योभन्दा पहिला सुरुमा फर्मुला हेरौँ। फर्मुलामा केही पनि छैन, सी भयो। सो फर्मुलामा चाहिँ सी हाम्रो जुन सिफर टेक्स्ट छ, अब यो सबै यो सिफर जुन छ, सिफर हाम्रो प्लेन टेक्स्टहरू हाम्रो भेक्टरको फर्ममा आउँछ, किनकि हामीले भित्र के भनेर जुन की युज गरेका छौँ त्यो पनि म्याट्रिक्सको फर्ममा छ। हाम्रो प्लेन टेक्स्ट पनि हाम्रो के छ, जुन चाहिँ हामीले ग्रुपिङ गरिसकेपछि अथवा हामीले जुन पेयर बनाइसकेपछि हाम्रो के हुन्छ, जुन हाम्रो भित्रको प्लेन टेक्स्ट छ त्यो पनि हाम्रो के हुन्छ, भेक्टरकै फर्ममा अथवा म्याट्रिक्सकै फर्ममा हुन्छ। सो यो दुईवटा मल्टिप्लाई गरेर त्यसको मोड निकाल्यो भने त्यो पनि हाम्रो के हुन्छ, भेक्टरकै फर्ममा आउने गर्छ। सो त्यो भयो भने हाम्रो इन्क्रिप्सन त्यसरी गर्न सक्छौँ। जुन चाहिँ यो चाहिँ फर्मुला यति नै रहेको छ। डिक्रिप्सनको चाहिँ हाम्रो जुन चाहिँ के इन्भर्स गर्नुपर्ने हुन्छ, सो के इन्भर्स मल्टिप्लाई सी गर्छौँ हामीले, मोड 26 गऱ्यो भने हामीले यसबाट चाहिँ हामीले प्लेन भेक्टर चाहिँ पाउन सक्छौँ है त, प्लेन टेक्स्टको भेक्टर पाउन सक्छौँ। सो यो चाहिँ कसरी गर्न सक्छौँ भनेर हामीले अब इक्जाम्पल हेरौँ है त। सो इक्जाम्पलमा चाहिँ हामीले डिक्रिप्सन गर्दैछौँ। डिक्रिप्सन मैले किन गर्दैछु भने इन्क्रिप्सन त तपाईँले डिक्रिप्सन गर्यो भने, किनकि हामीले हिल सिफरको मोस्ट अफ the तपाईँको बोर्ड इक्जामिनेसनहरूमा, सेमिस्टरको बोर्ड इक्जामिनेसनहरूमा क्रिप्टोग्राफीको डिक्रिप्ट गर्ने भनेरै आइराखेको हुन्छ। हिल सिफरको थ्रुबाट तपाईँलाई की दिएको हुन्छ र एउटा म्यासेज दिएको हुन्छ। सो की चाहिँ म्याट्रिक्सको फर्ममा दिन्छ। मैले अघि भनिसकेँ, हिल सिफरमा हामीले जुन ग्रुपिङ गर्छौँ, ग्रुपिङ गरेर हाम्रो जुन म्याट्रिक्स मल्टिप्लिकेसन युज गरेर चाहिँ हामीले जुन म्यासेजलाई चाहिँ इन्क्रिप्ट अथवा डिक्रिप्ट गर्छौँ। सो मैले यो इक्जाम्पलमा चाहिँ डिक्रिप्सन, अब हामीले डिक्रिप्ट गरेर हेर्छौँ म्यासेजलाई। यो डिक्रिप्ट गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ इन्भर्स भन्ने टर्म भइसकेपछि जुन फर्मुलामा के माइनस वान हेर्नु भएको थियो, यो इन्भर्स भन्ने टर्म भइसकेपछि यसमा चाहिँ तपाईँहरू अलिक धेरै नै झुक्किनुहुन्छ। सो त्यही भएर डिक्रिप्सन तपाईँले के माइनस वान भनेर यो इन्भर्सवाला टर्म छ, सो इन्भर्सवाला टर्म यो गर्दाखेरि अलिकति झुकिने भएर मैले डिक्रिप्सनको राखेको छु। इन्क्रिप्सन पनि सिमिलर नै रहेको छ। सो तपाईँले यो डिक्रिप्सनको यो इक्जाम्पल हेऱ्यो भने तपाईँले त्यो चाहिँ इजिली गर्न सक्नुहुन्छ है त। सो डिक्रिप्सनमा जुन सिफर, जुन हाम्रो टेक्स्ट छ, सिफर टेक्स्ट चाहिँ हाम्रो जिभिपिजे छ। सो जिभिपिजे चाहिँ हाम्रो सिफर टेक्स्ट रहेको छ। सिफर टेक्स्ट मैले यहाँ सुरुमा लेखेँ, त्यसपछि हामीलाई की दिएको छ म्याट्रिक्सको फर्ममा 3 7 5 12 भनेर। सो मैले अब सुरुमा मैले अब हजुरहरूलाई थाहा छ, सिफर टेक्स्टलाई सुरुमा त्यसको पोजिसनहरू अनुसार होइन, त्यसलाई चाहिँ हामीले लेटरलाई सुरुमा नम्बरिङ गर्छौँ त्यसको पोजिसनहरू अनुसार, जसमा चाहिँ जी कता कतिमा पर्छ, 6 नम्बरमा है। जस्तै यो पोजिसन के, जस्तै अघि अगाडिको भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ सिजर सिफरमा, त्यहाँ मैले डिटेलमा भनिसकेको छु। ए 0देखि हाम्रो Z25सम्म हामीले के गर्छौँ, त्यसलाई हामीले सबसेट एउटा डिफाइन गर्छौँ। सो अल्फाबेट एदेखि जेडसम्मको लागि। सो त्यही अनुसार नै मैले नम्बरिङ गर्छु है। ए 0 छ, बी 1 छ, सी 2 छ भने जी कति भयो, 6 भयो, भी कति भयो, 21 हुन्छ, तपाईँले चेक गर्नुहोस्, पी 15 हुन्छ, जी 9 हुन्छ है त।
सो अब हामीले के गर्छौँ, हाम्रो अब चाहिँ हामीले के गर्छौँ, यो जुन सिफर टेक्स्ट छ, सिफर टेक्स्टलाई चाहिँ अब हामीले सिफर भेक्टरमा चाहिँ चेन्ज गर्नुपर्छ, किनकि हाम्रो की चाहिँ म्याट्रिक्स फर्ममा दिएको छ। यो पनि हामीले के गर्छौँ, हिल सिफरमा हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्छौँ। सो त्यसरी चाहिँ हामीले पहिला सुरुमा यो सिफर टेक्स्टलाई चाहिँ म्याट्रिक्स फर्ममा चेन्ज गरौँ है त। सो त्यसपछि हामीले जुन सिफर छ, सिफरलाई चाहिँ भेक्टर फर्ममा चेन्ज गर्दाखेरि जुन हाम्रो फर्स्ट पेयर छ, फर्स्ट पेयरलाई मैले यसरी लेख्न सकेँ है। जुन 6 21 भनेर यसरी लेखेँ। यो फर्स्ट पेयरमा जुन चाहिँ हाम्रो जीको पोजिसन 6, भीको पोजिसन 21, सेकेन्ड पेयरमा पीको पोजिसन 15, जेको पोजिसन 9। अब हेर्नुहोस् है, मैले यहाँ 2 बाई 1 कुनै जुन चाहिँ 2 बाई 1 कुनै भेक्टर किन बनाएँ अथवा म्याट्रिक्स किन बनाएँ भने यो कुरा चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट भएको छ। मैले इम्पोर्टेन्ट नोट भनेर यहाँ लेखेको पनि छु। यो कुरा चाहिँ तपाईँले यो त्यसै चाहिँ हामीले दुईवटा लेटरको ग्रुपिङ गरेको होइन है। जस्तै जिभी भनेर हामीले दुईवटा लेटरको नै ग्रुपिङ चाहिँ किन गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँले त्यो बुझ्नुपर्छ। सो त्यो बुझ्नको लागि चाहिँ इम्पोर्टेन्ट नोट चाहिँ के छ भने, यदि कि हाम्रो गिभन की छ, यदि कि एम बाई एनको म्याट्रिक्समा छ भने हामीले जुन प्लेन इन्क्रिप्सनमा गर्दाखेरि जुन प्लेन टेक्स्ट छ, प्लेन टेक्स्टलाई हामीले एम बाई वानको जुन छ त्यसको भेक्टरमा अथवा म्याट्रिक्समा ल्याउनुपर्छ, राख्न सकिन्छ र हाम्रो कम्पलसरी है यहीमै राख्नुपर्छ, जसमा चाहिँ डिक्रिमेन्टमा चाहिँ जुन सिफर टेक्स्ट छ त्यो पनि हाम्रो के छ, एम बाई वानको जुन भेक्टर अथवा म्याट्रिक्समा नै राख्नुपर्छ है त। सो हाम्रो जुन 2 बाई 2को म्याट्रिक्स छ, जुन की चाहिँ हाम्रो गिभन 2 बाई 2को म्याट्रिक्स छ, त्यसैले चाहिँ हाम्रो 2 बाई वानको जुन प्लेन टेक्स्ट अथवा 2 बाई वानको सिफर टेक्स्ट, हामीले यहाँ 2 बाई वानको हामीले डिक्रिप्सन गरिरहेको छौँ। सो सिफर टेक्स्ट चाहिँ 2 बाई वानको भेक्टरमा छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। सो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ, जसमा हामीले अब 2 बाई वानको जुन अब यो भेक्टर भनेको चाहिँ के हो, हाम्रो के हो, दुईवटा दुईवटा लेटर इचलाई चाहिँ हामीले ग्रुपिङ गर्छौँ अथवा हामीले पेरिङ गर्दै जान्छौँ भनौँ न होइन। दुईवटा लेटर इचलाई ग्रुपिङ भनेको के गर्छौँ, हामीले पेरिङ गर्दै जान्छौँ। सो यो भनेको चाहिँ दुईवटा लेटर इचलाई चाहिँ हामीले के गर्दै जान्छौँ, ग्रुपिङ गर्दै जान्छौँ अथवा ग्रुप बनाउँदै जान्छौँ अथवा हरेक पेयरलाई चाहिँ एउटा जुन C1 C2 गरेर हरेक पेयरलाई चाहिँ त्यसरी गराउँदै जान्छौँ भनेको छ है त। सो कि एम बाई एनको म्याट्रिक्समा दिएको छ, त्यसैले चाहिँ हामीले जुन प्लेन टेक्स्ट छ त्यसलाई चाहिँ टु लेटर इच ग्रुपमा चाहिँ हामीले गराइराखेका छौँ अथवा सिफर टेक्स्ट छ त्यसलाई चाहिँ 2 बाई वानको जुन भेक्टर छ त्यसको फर्ममा लेखिराखेका छौँ है। यो किन यो यसै भएको होइन है, हामीले यसै पेरिङ चाहिँ गरेको होइन है। सो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। तर हामीलाई आउन चाहिँ सबै की चाहिँ अब जुन 2 बाई 2कै म्याट्रिक्समा राखेर आउँछ। सो तपाईँले त्यो चाहिँ बुझ्न सक्नुहुन्छ, बट हुन चाहिँ यसरी भएको है। यो चाहिँ तपाईँले कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीले जुन अब पहिला सुरुमा हामीलाई के छ फर्मुला तपाईँलाई थाहा छ कि छैन? हामीले जुन अगाडिको फर्मुला के थियो, हामीसँग अगाडि फर्मुला थियो हाम्रो, जुन डिक्रिप्सन गर्दैछौँ हामीले k minus one C mod 26 चाहिँ हाम्रो फर्मुला छ। सो फर्मुला भइसकेपछि जुन अब हाम्रो के छ अरे फर्मुला, प्लेन टेक्स्ट भनेको k minus one C mod 26 चाहिँ हाम्रो के छ, यो चाहिँ हाम्रो फर्मुला छ। फर्मुलामा हामीलाई के छ, यहाँ के को इन्भर्स निकाल्नु भनेको छ। सो हामीले के को इन्भर्स निकाल्नु पऱ्यो। के को इन्भर्स निकाल्नको लागि तपाईँलाई थाहा छ, वान बाई के को डिटर्मिनेन्ट एडिजे एडजेसेन्ट अफ के भनेको छ, के छ, जसमा चाहिँ अब के को पहिला सुरुमा मैले डिटर्मिनेन्ट निकालेँ। डिटर्मिनेन्ट निकाल्दाखेरि क्रिस क्रस थ्रीले 12लाई मल्टिप्लाई गरेँ, माइनस हाम्रो के भयो, सेभेनले फाइभलाई मल्टिप्लाई गरेँ भनेपछि 12 3 जा 36, 7 5 35 भयो, जुनलाई माइनस गर्दा वान आयो। त्यसपछि यसको एडिजे जुन चाहिँ एडजेसेन्ट निकालेँ मैले चाहिँ यो यसको एडिजे निकाल्नको लागि के गरिन्छ हामीले, जुन चाहिँ एडिजे निकाल्नको लागि हामीले जुन यो छ यो थ्री र यतापट्टिको जुन छ यो डायगोनललाई चाहिँ हामीले के गर्छौँ, यिनीहरू दुइटालाई चाहिँ हामीले के गर्छौँ, यिनीहरू दुइटाको प्लेस चेन्ज गरिदिन्छौँ। अनि यिनीहरू दुइटाको चाहिँ हामीले यताको चाहिँ हाम्रो के गर्छौँ, साइन चेन्ज गरिदिन्छौँ है त। सो 12 यहाँ गयो, थ्री यहाँ गयो। यो निकाल्न त तपाईँले आइहाल्छ होला है 2 बाई 2को म्याट्रिक्समा। यो यहाँ चाहिँ अलिकति 3 बाई 3 भइदिएको भए अलिकति झन्झट हुन्थ्यो। सो यसमा चाहिँ 2 बाई 2को म्याट्रिक्स भइसकेपछि यसलाई यिनीहरू दुइटालाई प्लेस चेन्ज गरिदिन्छौँ, यिनीहरू दुइटाको साइन चेन्ज गरिदिन्छौँ। 12 3 minus 5 7 minus 7 है त। सो यो आयो हाम्रो के माइनस वान चाहिँ यो आयो है, के माइनस वान यो आयो, किनकि यहाँ चाहिँ के को जुन डिटर्मिनेन्ट छ वान नै छ। सो हामीले डिभाइड गर्नु परेन। बट अब हेर्नुहोस् है, अब यहाँ चाहिँ तपाईँले के बुझ्नुपर्छ भने के माइनस वानको जुन भित्रको यो छ यिनीहरूमा चाहिँ यो माइनस आइदियो के। सो माइनस आयो भने चाहिँ हामीले के गर्नुपर्छ भने ए चाहिँ मैले यहीँ लेखिदिएको छु, अल्फाबेट सिस्टममा नेगेटिभ नम्बर हुँदैन। सो मोड 26 युज गरेर हामीले पोजिटिभ बनाउनु पर्छ, जसमा अल्फाबेट सिस्टममा जुन हामीले अघि पोजिसनलाई नम्बरिङ गर्दाखेरि, जस्तै मैले यहाँ अगाडि हामीले पोजिसनलाई नम्बरिङ गरेर मैले देखाएँ, यहाँ छ नि, यो पोजिसनलाई नम्बरिङ गर्दाखेरि हामीले 0देखि 25सम्म हामीले नम्बरिङ गरेका छौँ। सो नम्बरिङ गरिसकेपछि हाम्रो के छ, यहाँ चाहिँ -5 आइदियो भनेपछि हाम्रो के हुन्छ भने अल्फाबेट सिस्टममा जुन हामीले नम्बरिङ गर्दाखेरि हामीले 0देखि 25सम्म नम्बरिङ गरिसकेपछि त यहाँ जुन नेगेटिभ छ नि, यो यदि नेगेटिभ आइदियो भने के माइनस वानमा हामीले त्यसलाई पोजिटिभ बनाउनु पर्छ। पोजिटिभ हामीले कसरी गराउन सक्छौँ, कसरी गराउन सक्छौँ, त्यसलाई हामीले मोड 26, त्यसलाई हामीले त्यसको हामीले के गर्छौँ, मोड 26 गर्छौँ। सो गरेर त्यसलाई हामीले पोजिटिभ गराउँछ। सो that is हामीले 0देखि 22 25 भित्रै पर्नु पऱ्यो कि। सो 0देखि 25 भित्रै पर्नु पऱ्यो। यदि त्यो परेन अथवा त्योभन्दा बाहिर छ अथवा योभन्दा 0भन्दा सानो नेगेटिभमा छ भने चाहिँ हामीले के गर्नुपर्छ, मोड 26 गरेर 0देखि 25 भित्रै पर्ने बनाउनु पऱ्यो के माइनस वानलाई है। यो कुरा चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट रहेको छ, यो कुरा चाहिँ याद गर्नुपर्छ है। सो के माइनस वानमा हाम्रो दुईवटा नेगेटिभ छ, यो नेगेटिभलाई चाहिँ हामीले पोजिटिभ कसरी बनाउँछौँ हेरौँ है त, मोड युज गरेर है। यसमा फेरि नेगेटिभलाई मोड युज गरेर कसरी पोजिटिभ बनाउने धेरैलाई त्यो पनि थाहा छैन। सो त्यो गर्छौँ है त सुरुमा। सो हामीले जुन के माइनस वान छ, के माइनस वान जुन छ त्यसको मोड निकाल्दाखेरि सो हामीले के गर्छौँ, यो के माइनस वान जति छ यसलाई चाहिँ हामीले मोड 26 गरेर मोड निकाल्छौँ है त। सो यसको मोड निकाल्दाखेरि है मोड 26 गरेर हामीले जुन नेगेटिभलाई पोजिटिभ बनाउने ट्राई गर्छौँ। सो मैले मोड 26 गर्दाखेरि हरेकलाई मोड गरेँ, 12 mod 26 -7 mod 26। So 12 mod 26 त हाम्रो के भयो, 12 मोड 26 र 3 मोड 26 चाहिँ हाम्रो के भयो, हाम्रो के छ 26भन्दा सानो छ अथवा र पोजिटिभ पनि छ भनेपछि हाम्रो के भयो, जुन अगाडिको जति छ त्यही नै हाम्रो के हुन्छ, रिमाइन्डर आउँछ। त्यसरी हामीले 12 र 3 जति छ त्यति नै लेखिदिन पाउँछौँ। एज it is यसको रिजल्ट चाहिँ एज it is हुन्छ है। 12 मोड 26को रिजल्ट 12 हुन्छ अनि 3 मोड 26को रिजल्ट चाहिँ 3 हुन्छ। सो एज it is हुन्छ किनकि यो पोजिटिभ पनि छ र 26भन्दा सानो छ, जसले गर्दाखेरि डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ जति हो त्यति नै आउँछ। सो हाम्रो के भयो, यसको चाहिँ एज it is लेखेँ है मैले, 12 र 3 एज it is लेखेँ मोड 26 गर्दाखेरि। अब नेगेटिभमा चाहिँ के गरिन्छ भने, सो नेगेटिभमा जुन हाम्रो मोड 26 गर्दाखेरि हामीलाई पोजिटिभमा ल्याउनै पर्ने छ भने, सो मोड 26 गर्दाखेरि नेगेटिभलाई पोजिटिभमा ल्याउनु छ भने चाहिँ हामीले के गर्छौँ भने 26 जुन अगाडिको छ, यो अगाडिको जुन छ नि यो -7 छ, -7मा हामीले के गरिदिन्छौँ भने 26 एड गर्छौँ until we get positive value भनेको छ। जसमा -7मा मैले 26 यहाँ एड गरेँ, 26 एड गरेँ अन्टिल we get के पोजिटिभ भ्यालु। पोजिटिभ भ्यालु नआउने बेलासम्म पहिला सुरुमा मैले यहाँ एउटा 26 एड गरेँ, अहिले हाम्रो यहीमा नै के भयो, एकचोटि नै मै हाम्रो के भयो दुइटैको पोजिटिभ भ्यालु आयो। -7मा हामीले प्लस 26 गऱ्यौँ, प्लस 26 गऱ्यौँ। सो के भयो यसमा पहिले नै हाम्रो फर्स्टमा नै हाम्रो के भइदियो, पोजिटिभ भ्यालु आइदियो। कुनै कुनै केस के भइदिन सक्छ भने जस्तै तपाईँको जस्तै अब मलाई मानौँ मसँग माइनस अब तपाईँको -40 छ मानौँलाई, मसँग -40 छ। सो -40 हाम्रो की भ्यालुमा एउटा -40 दियो अरे होइन, -40 आयो हाम्रो, -40 आइदियो भने मैले -40 मोड 26 गर्दाखेरि हामीले के गर्नुपर्छ भने -40मा एउटा मात्र अब जुन चाहिँ छ मैले -40मा एउटा मात्र 26 गरेँ भने पनि हाम्रो के हुन्छ, स्टिल हाम्रो के हुन्छ -14 आउँछ के। सो -14 आउँछ। सो -14 आयो भने अब के गर्नु पर्यो भने फेरि 26 एड गरेर, सो हामीले के गर्नु सक्छौँ भने फेरि 26 एड गरेर हाम्रो कति आयो यहाँ चाहिँ हाम्रो जुन कति आयो 12 आयो है। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ 12 निकाल्न सक्छौँ। यसरी चाहिँ 12 आयो। सो हामीले पोजिटिभ नआउने बेलासम्म हामीले 26 जुन मोडभन्दा पछाडिको भ्यालु छ, मोडभन्दा पछाडिको भ्यालु चाहिँ हामीले एड गर्दै जान्छौँ है। सो यसमा चाहिँ एकचोटि एउटा 26 मात्र एड गर्दाखेरि हाम्रो के पोजिटिभ आइहाल्यो। सो हामीले यति नै गऱ्यौँ। सो यस्तो खालको केसेसहरू आइदियो भने चाहिँ हाम्रो के हुनु पर्यो तपाईँहरूले बुझ्नु पर्यो है त। सो हाम्रो के भयो यहाँ चाहिँ 12 भयो, 12 आइसकेपछि बल्ल रोकियौँ। यदि यहाँ फेरि अरू कुनै ठुलो ठुलो रहेछ, यहाँ चाहिँ ठुलो नम्बर रहेछ जसले गर्दाखेरि चाहिँ भयो भने त्यहाँ चाहिँ हामीले 26 एड गर्दै गर्दै जान्छौँ है त, until we get positive value. Positive value नपाउने बेलामा हामीले यस्तो गर्छौँ। सो नेगेटिभलाई चाहिँ हामीले नेगेटिभको मोड निकालेर कसरी पोजिटिभ बनाउने त्यो पनि बुझ्यौँ है। सो त्यसपछि हाम्रो के आयो के माइनस वान यसरी यो आयो है। सो यो आइसकेपछि हाम्रो जुन यो आयो है त। सो यो आइसकेपछि सुरुमा मैले डिक्रिप्ट गर्छु। डिक्रिप्ट गर्दाखेरि हामीले जुन C1 र C2 दुईटाको पेयरिङ गरेका छौँ, हेर्नुहोस् त C1 र C2 दुईटा पेयरिङ गरेका छौँ। सो फर्स्ट पेयर र सेकेन्ड पेयर छ। सुरुमा चाहिँ मैले फर्स्ट पेयरलाई डिक्रिप्ट गर्छु।
फर्स्ट पेयरलाई डिक्रिप्ट गर्दाखेरि जुन जिबी छ, जिबीलाई डिक्रिप्ट गर्दाखेरि हाम्रो C1 र C2को भ्यालु थाहा छ हामीलाई। सो डिक्रिप्ट गर्दाखेरि formula P1 is equals to k minus one into C1 mod 26 भयो, जसमा चाहिँ के माइनस वान यही नै भइहाल्यो जुन माथि छ निकालेको यो भयो, इन्टु 6 21 भयो, जसमा चाहिँ अब यो के छ जुन फर्स्ट रोले फर्स्ट कोलुमलाई होइन, सो यसले यसलाई मल्टिप्लाई गर्छौँ। So 12 into 6 plus 19 into 21 भयो। अनि हाम्रो के भयो, यसले फेरि यसलाई मल्टिप्लाई गर्छौँ, 20 भनेको यसमा के छ 2 बाई 2 म्याट्रिक्स छ। अनि हाम्रो के छ यहाँ 2 बाई 1को म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि हाम्रो के हुन्छ, हाम्रो जुन म्याट्रिक्स पनि 2 बाई 1मै आउनु पऱ्यो है। सो 2 बाई 1मा म्याट्रिक्स आउनु पऱ्यो। सो म्याट्रिक्स 2 बाई 1मा आइसकेपछि हाम्रो 2 बाई 1मा म्याट्रिक्स आउनु पऱ्यो। सो हामीले के गर्छौँ, यसले यसलाई मल्टिप्लाई गऱ्यौँ, यसले यसलाई मल्टिप्लाई गऱ्यौँ, त्यो गर्दाखेरि यति आउने रहेछ। सो यतिको फेरि यो 471 मोड 26 गर्नुहोस् अनि 189 mod 26, that is 26ले divide गर्दाखेरि जति रिमाइन्डर आउँछ त्यति नै हाम्रो के भयो, हाम्रो कति रिमाइन्डर आउँदो रहेछ, 3 आउँदो रहेछ, यसमा चाहिँ 7 आउँदो रहेछ। सो यो चाहिँ तपाईँले मोड निकाल्न चाहिँ मैले सिकाइराखेँ भने चाहिँ भिडियो एकदमै लामो हुन्छ। सो मोड चाहिँ निकाल्न आउनु पऱ्यो है। सो नत्र तपाईँले यो चाहिँ गाह्रो हुन्छ, मोड चाहिँ निकाल्न आउँछ होला तपाईँलाई, रिमाइन्डर निकाल्न आउँदैन, डिभाइड गरेर आउँछ मजाले। सो हाम्रो के रहेछ, 3 र 7 आयो। 3 र 7 आइसकेपछि हाम्रो के रहेछ, जुन हाम्रो प्लेन टेक्स्टको जुन छ हामीसँग पी वानको पोजिसनिङ एउटाको 3 अर्कोको 7 आयो है त। सो 3 7 भनेपछि 3 नम्बरमा कुन पर्छ, डी पर्छ, 7 नम्बरमा हाम्रो कुन पोजिसन नम्बरमा एच पर्छ। Then हाम्रो जुन सेकेन्ड पेयरलाई डिक्रिप्ट गर्दाखेरि जुन सेकेन्ड पेयर कुन छ, सेकेन्ड पेयर हाम्रो जुन पिजे छ, पिजेको सेकेन्ड पेयर छ, जसलाई हामीले C2 निकालेका थियौँ है, अगाडि हामीले C2 निकालेका थियौँ, जुन C2 निकालेका थियौँ यसलाई हामीले डिक्रिप्ट गरौँ। सो डिक्रिप्ट गर्दाखेरि सिमिलर वेमा नै हामीले के गर्छौँ, जुन हामीले अघि भर्खर निकालेको के माइन के को इन्भर्स निकाल्दाखेरि यो भयो, निकालेर यिनीहरू दुइटालाई मल्टिप्लाई गरेँ, मल्टिप्लाई गरेर मोड 26 गरेँ। सो लास्टमा मेरो यो आयो। यो अनुसार मैले पोजिसनिङ अनुसार के भयो, 13मा एन पर्छ, तपाईँले चेक गर्नुहोस्। 4मा हाम्रो कति पर्ने भयो, 0मा ए पर्ने भइसकेपछि 4मा कति पर्छ भनेपछि हाम्रो 0मा ए परेपछि 4मा ई पर्छ। सो हाम्रो यसरी भयो, एन र ई आयो, जसमा चाहिँ अगाडि चाहिँ हाम्रो के थियो, अगाडि हाम्रो जुन डिएच आएको थियो, सो डिएचएनई चाहिँ हाम्रो के रहेछ, प्लेन टेक्स्ट रहेछ है त। सो आजको लागि यति नै भइहाल्यो। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।